जब तपाईँ पानीभित्र पर्नुहुन्छ, फर्स्ट तपाईँलाई सास फेर्नु गाह्रो हुन्छ। सेकेन्ड कुरो, तपाईँको लागि दिमागमा एउटा मात्र कुरो आउँछ, कसरी तपाईँ फुत्केर बाहिर निस्कनु। तेस्रो कुरो, पानीभित्र पर्नु भनेको चाहिँ तपाईँले केही पनि देख्नुहुन्न। कतिपटक हामी निसासेको अवस्था हुन्छ नि, हामीले के गरौँ, कसो गरौँ, कसरी के गरौँ हुन्छ नि, यो अवस्थाबाट फुत्केर माथि आउँ भनेको अवस्था हुन्छ नि। तर परमेश्वरले के भन्नुहुन्छ? म तेरो साथमा हुनेछु। हालेलुया।
हालेलुया।
पानीको अर्थ चाहिँ तपाईँले यसरी बुझ्नुभएको होस् कि तपाईँ निसासिएको बेला, विभिन्न कुरोले तपाईँलाई दबाएको बेला, अवस्थाले, परिस्थितिले, सबै समस्याले दबाएको बेला, यता के गर्ने, उता के गर्ने, कसरी परिवारलाई लानुपर्ने, कसरी गर्नु, कसरी जुटाउनु पर्ने, कसरी के गर्नुपर्ने, भविष्यको विषयमा, चिन्ताको विषयमा, छोराछोरीको विषयमा तपाईँलाई जब निसासिने तपाईँलाई दबाउँछ नि, तर त्यतिखेर तपाईँले विचार गर्नुभएको छ, परमेश्वरले प्रतिज्ञा राख्नुभएको छ, म तेरो साथमा हुनेछु। हालेलुया।
हालेलुया।
तपाईँलाई थाहा छ, वचनमा नि परमेश्वरले प्राय प्राय समस्याबाट म तँलाई निकाल्छु भनेको छैन, तर तेरो साथमा हुनेछु भनेको छ।
हेलो सबैलाई जय मसीह। म पास्टर मिसाल भुजेल। के तपाईँ आत्मिक रूपमा बढ्न चाहनुहुन्छ? होम चर्च तपाईँलाई एकदम धेरै यो कुरोमा सहायता गर्न चाहन्छ। हाम्रो चाहना छ तपाईँ आत्मिक रूपमा एकदम धेरै माथि उठेको, परमेश्वरको वचनमा तपाईँ परिपक्व भएर उहाँको इच्छालाई खोजेको अनि उहाँको उद्देश्यलाई पक्रेर तपाईँ उहाँको लागि काम गरेको हाम्रो चाहना छ। तर त्यो सबै हुनुभन्दा अगाडि हामी चाहन्छौँ तपाईँ परमेश्वरको वचनमा एकदम धेरै मजाले बढेको अनि तपाईँ प्रत्येक हप्ता आइतबारको दिन तपाईँ मजाले हामीसँग वचन कुरोमा तपाईँ हुर्कन चाहनुहुन्छ भने होम चर्चलाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होस् अनि हामी तपाईँको घरमा, तपाईँको कोठामा, तपाईँको युट्युब च्यानलमा हामी आउन चाहन्छौँ। जस्ट सब्सक्राइब गरिदिनु भएको होस्, हामी तपाईँलाई सेवाका पुऱ्याउन चाहन्छौँ परमेश्वरको वचनबाट। Thank you so much.
आजको मेरो विशेष वचनको टपिक चाहिँ के छ भनेदेखिलाई चाहिँ साथ भन्ने विषयमा। God is with us no matter what, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने विषयमा। त हामीले जहिले पनि सुनिरहेको होइन एउटा कथालाई। एकपल्ट के हुन्छ, एकजना व्यक्ति मरुभूमिको यात्रा गरेर ऊ हिँडिरहेको हुन्छ। जस्तो त्यो व्यक्ति मरुभूमिको यात्रा गरेर हिँडिरहेको हुन्छ, हिँडिरहेको हुन्छ, हिँडिरहेको हुन्छ, अकस्मात उसले आफ्नो पाइला मात्रै पछाडि फर्केर हेर्दा देख्दैन, तर के चारटा पाइला देख्छ, एज if दुईजना व्यक्ति हिँडेको जस्तो गरेर त्यस्तो पाइला देखिसके पछाडि अनि उसलाई थाहा हुन्छ कि परमेश्वर मेरो साथमा रहेछ भन्ने कुरोलाई। सबैले साथ भन्नुभएको छ त? सबैले साथ भन्नुभएको छ त? ल, परमेश्वर मेरो साथमा हुनुहुँदो रहेछ भनेर उसलाई थाहा पाउँछ। अनि उसले प्रभुलाई धन्यवाद दिन्छ। जसै प्रभुलाई धन्यवाद दिँदै चर्को घाम हुन्छ, तिर्खा लागेको अवस्था हुन्छ, हिँड्नु सकिरहेको हुँदैन, प्रभुलाई धन्यवाद दिँदै ऊ अगाडि बढिरहेको हुन्छ, अगाडि बढिरहेको हुन्छ। फेरि पनि हेर्दाखेरि त दुईटा पाइला मात्र उसले देख्छ। अनि ऊ निराश हुन्छ। उसले भन्छ कि प्रभु तपाईँले मलाई किन यस्तो अवस्थामा छोडेर जानुभयो, तपाईँ कहाँ हुनुहुन्छ अहिले भनेर भन्दाखेरि अनि त्यो व्यक्तिलाई परमेश्वरले के भन्नुहुन्छ, छोरा तैँले त्यो दुईटा देखेको पाइला चाहिँ तेरो आफ्नो पाइला होइन, त्यो त मेरो पाइला हो, अनि याद गर तँलाई मैले बोकेको छु। हालेलुया।
हालेलुया।
हामीले यो कथालाई बारम्बार सुनिरहेको होइन, हामीले यो कुरोलाई बारम्बार बुझिरहेको, तर के हुन्छ एक्ज्याक्टली यही अवस्था हाम्रो जीवनमा आयो भनेदेखिलाई गाह्रो हुन्छ हामीलाई कतिवटा कुरो विश्वास गर्नुको लागिलाई। तर ध्यान दिनुभएको होस्, साथ भन्ने कुरो चाहिँ साँच्चै नै धेरै इम्पोर्टेन्ट कुरा हो। एउटा साथको अर्को नजिकको मिनिङ चाहिँ साथी पनि हो। साथी भनेको त जसले तपाईँलाई साथ दिन्छ, जोसँग तपाईँ आफ्नो कुरोहरू बाँडचुँड गर्न सक्नुहुन्छ। त्योभन्दा राम्रो शब्द चाहिँ जीवन साथी। कोही साथीहरू केही समयको लाग्ला हुन्छ, तर जिन्दगीभरको लाग्ला मिल्ने साथी को त तपाईँको श्रीमान अर्थात् श्रीमती। श्रीमतीको साथ यति धेरै इम्पोर्टेन्ट छ, श्रीमानको साथ यति धेरै इम्पोर्टेन्ट छ। साथकै कारणले गर्दाखेरि धेरै मानिसहरू माथि उठेको छ अनि साथकै कारणले गर्दाखेरि धेरै मान्छेहरू तल पनि आएको छ। साथलाई अर्को शब्दले हेर्नुभयो सङ्गत पनि तपाईँले बुझ्नुभएको छ। सङ्गतकै कारणले गर्दाखेरि, धेरै साथीकै कारणले गर्दाखेरि मानिसहरू आत्मिक लेभलमा, शारीरिक लेभलमा माथिल्लो स्तरमा गएको छ अनि धेरै साथ र सङ्गतकै कारणले गर्दाखेरि मानिसहरू डाउन पनि भएको छ। हाम्रो जीवन पनि साथ भन्ने कुरोहरू धेरै नै इम्पोर्टेन्ट हुन्छ। वचनले भन्छ नि के फलामले फलामलाई उध्याए झैँ एउटा मानिसले अर्को मानिसलाई के गर्छ, उद्याउँछ। भन्नुको मतलब चाहिँ एउटा मान्छेको साथ हाम्रो लागिलाई कति धेरै इम्पोर्टेन्ट कुरा हो। अर्को शब्दमा हामीलाई परमेश्वरलाई सामाजिक प्राणी बनाउनु भयो। स्पेसली हामी नेपालीहरू चाहिँ we love to be in community, होइन? हामीलाई अब कहीँ घर किन्नु छ भने पहिला हामीले सोध्ने कुरो के हो त, त्यहाँनिर नेपाली छ कि छैन। कुनै कम्पनीमा काम गर्नु आँट्यो भने त्यहाँ पहिला हाम्रो प्रश्न हुन्छ, त्यहाँनिर नेपाली छ कि छैन। हामीलाई हुन्छ नि आफ्नै कम्युनिटीको बिचमा हुनुको लागिलाई साथ हामीलाई चाहिन्छ। त्यस्तै नै आत्मिक जीवनमा पनि हामीलाई एकदम धेरै साथको आवश्यक परिरहेको हुन्छ। हामीलाई आफ्नो परिवारको छोराछोरीको साथ, बाबाआमाको साथ, नातिपनातिको साथ वरिपरि हामी हुनु एकदम धेरै मन परिरहेको हुन्छ। तपाईँलाई थाहा छ प्रिय, पिट्सबर्गको एउटा जेलमा एउटा स्टडी गरेको थियो। त्यो जेलमा के स्टडी गरेको थियो भनेदेखिलाई चाहिँ त्यहाँको जति पनि प्रिजनर्सहरू हुन्छ, त्यहाँभित्र जेलमा बस्ने कैदीहरू हुन्छ, त्यो कैदीहरूलाई एकपटक यसरी टेस्ट गरेको हुन्छ। त्यो कैदीहरूलाई उनीहरूको ब्रेक टाइममा सबैसँग हुन्छ नि के अरे खेल्नु दिन्छ, मिल्नु दिन्छ, उनीहरूसँग गफ बातचित हुन्छ। तर केही समयको लागिलाई त्यो सबै कैदीहरूलाई आफ्नो कोठामा मात्रै बन्द गरेर राखिदिएको हुन्छ। आफ्नो कोठामा बन्द गरेर राखिदिन्छ, उनीहरूलाई कसैलाई भेट्नु पनि दिँदैन, उनीहरूको साथीसँग भेट पनि हुँदैन, उनीहरूको सङ्गत, उनीहरूको साथ कोहीसँग पनि एक्लै एक्लै राखिदिन्छ। अन्त तपाईँलाई थाहा छ प्रिय, जसै उनीहरूले एक्लै एक्लै राखिदिएको हुन्छ, केही वर्ष पछाडि चाहिँ त्यहाँको जेलरहरू मर्नु थाल्छ क्या। अनि स्टडी गर्दै लाँदाखेरि के भएर मर्यो अचानक? स्टडी गर्दै लाँदाखेरि न त फुडको कारणले, किनभने सबैलाई एउटै फुड दिएको हो, न त कुनै मेडिकल प्रब्लमले, किनभने सबैलाई एउटै मेडिकल ट्रिटमेन्ट दिएको हो। तर अन्तमा स्टडी गर्दै लाँदाखेरि उनीहरूलाई थाहा भयो कि एक आपसको साथ नहुँदाखेरि पनि मान्छे त्यतिकै मर्दो रहेछ भनेर। अमेरिकामा वान अफ the rarest एउटा टाइगर समथिङ के भन्ने एनिमल थियो, तपाईँलाई थाहा छ? त्यो एनिमल त्यहीँनिरै ल्याएको, चिडियाखानामा ल्याएको केही समयमा मर्यो। अनि स्टडी गर्दाखेरि एनिमलको विषयमा स्टडी गर्ने मान्छेहरूले भन्दाखेरि के भनेको थियो भनेदेखिलाई चाहिँ त्यो टाइगर पनि ऊ वनमा बस्नुपर्ने, उसको साथीसँग हुनुपर्ने हो, तर एक्लै भएको कारणले गर्दाखेरि मरिपठायो भनेर भन्छ। साथ र सङ्गत त्यति धेरै इम्पोर्टेन्ट हुन्छ। तर वेयरएज हाम्रो जीवनमा पनि अब जस्तै के अरे हाम्रो जीवनमा पनि कतिपटक हुन्छ नि यो कुरालाई बुझिराख्दाखेरि कतिपटक हामीले त्यो साथलाई अनुभव नगरेको जस्तो हामीलाई महसुस पनि हुनसक्छ। कतिपटक एउटै ओछ्यानमा सुत्ने श्रीमान श्रीमती भए तापनि श्रीमानले श्रीमतीलाई साथ नदिएको जस्तो फिल हुने, श्रीमतीले श्रीमानलाई साथ नदिएको जस्तो फिल हुने, समाजले साथ नदिएको जस्तो, परिवारले साथ नदिएको जस्तो, त्यस्तो खालको मान्छेलाई अवश्य नै हुन्छ। किनभने को मान्छे कस्तो अवस्था भएर गइरहेको हुन्छ कसैलाई थाहा हुँदैन। अनि को मान्छेले कस्तो खालको सङ्ग चाहिन्छ, कस्तो खालको साथ चाहिन्छ, कतिखेर के चाहिन्छ भन्ने कुरो थाहा नै भइरहेको हुँदैन। कतिपटक साथ दिनु त जस्ट बडी प्रेजेन्ट मात्रै होइन, तर के त उसको गफ सुनिदिनु त्यो पनि एउटा के हो त साथ नै हो। कतिपटक मान्छेहरू हुन्छ नि के अरे उसँग रहेर उसँग रुइदिनु त्यो पनि के हो त एउटा साथ दिएको नै हो। तर हाम्रो आत्मिक जीवनमा कतिपटक हुन्छ नि त्यो आत्मिक लडाइँमा परेर जाँदाखेरि हामीलाई कतिपटक चाहिँ हुन्छ नि के अरे परमेश्वर हामीसँग छ भन्ने कुरो, हाम्रै साथमा हुनुहुन्छ भन्ने कुरो विश्वास गर्नुको लागि चाहिँ गाह्रो परिरहेको हुन्छ। तर आज म तपाईँलाई यो कुरोबाट बताउन लागिरहेको छु, हामी मानिसहरू हामीसँगै भएको व्यक्तिहरू हाम्रै साथमा हुँदाखेरि पनि हामीलाई बिलिभ गर्नु गाह्रो हुन्छ, ऊ मेरो साथमा छ भनेर मलाई साथ दिन्छ भनेर। भने देखेको मान्छे हाम्रै अगाडि छ, हाम्रै साथमा छ भन्ने कुरो त्यो हुँदाखेरि त हामीलाई त्यस्तो फिल, त्यस्तो हुन्छ नि मेरो साथमा मेरो फरमा छ छैन होला भन्ने खालको कुरो फिल हुन्छ भने झन् अदृश्य परमेश्वरलाई उहाँ हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरो फिल गर्नुको लागि कतिपय गाह्रो भइरहेको हुन्छ। तर आज म तपाईँलाई बताउन लागिरहेको छु, परमेश्वर हाम्रो साथमा नो म्याटर what जहीँ पनि हुनुहुन्छ। हालेलुया। परमेश्वर तपाईँको साथमा, तपाईँको परिवारमा, व्यक्तिगत जिन्दगीमा नो म्याटर what जस्तासुकै ठाउँमा हुनुहुन्छ। किनभने हाम्रो परमेश्वर अम्निप्रेजेन्ट परमेश्वर हुनुहुन्छ। भनेपछि के त हाम्रो परमेश्वरमा एक समयमा यहाँ पनि हुनुहुन्छ, अर्को समयमा नर्थ पोलरमा पनि हुनुहुन्छ, उहाँ जहीँ पनि हुनुहुन्छ। एक समयमा अहिले यहाँ हुनुहुन्छ भने अर्को समयमा यही समयमा तपाईँ बसेको बेनाई क्याम्पको घरमा पनि परमेश्वरको उपस्थिति छ। उहाँ जहीँ पनि हुनुहुन्छ, जताततै हुनुहुन्छ। तर जिन्दगीमा धेरै पटक हुन्छ नि के अरे मतलब यस्तो खालको अवस्थालाई हामी भोगिरहेको हुन्छौँ जुन अवस्थामा तपाईँ आफैलाई आफैलाई पनि फिल गर्नु सक्नुहुन्न, तपाईँ तपाईँको साथमा छ भन्ने कुरो पनि थाहा भइरहेको हुँदैन, आफू आफैसँग छ भन्ने कुरो पनि हामीलाई थाहा हुँदैन।
तर त्यतिखेर पनि हामीले ध्यान दिनुपर्ने हुन्छ, God is with us. Hallelujah. परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। एक दुईवटा पोइन्टहरू म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर कस्तो कस्तो साथमा हुनुहुन्छ। God is with us in our every situation. त्यस्तो कुनै पनि अवस्था परमेश्वरसँग अपरिचित छैन। तपाईँको जस्तोसुकै अवस्था, तपाईँको जस्तोसुकै परिस्थितिमा परमेश्वर के हुनुहुन्छ त? जान्नुहुन्छ, परिचित हुनुहुन्छ, उहाँ त्यहाँ हुनुहुन्छ। यशायाह 43:2 के भन्छ भने सुन्नुहोस् ल, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। हालेलुया भन्नु न।
हालेलुया।
साथमा, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैनस्। अघि मात्रै हामीले शद्रक मेशकको घटनालाई हेऱ्यौँ कि शद्रक मेशक अब त्यो आगोको भट्टीमा परेर जाँदाखेरि पनि के त डराउने भएको छैन। इभन उनीहरूको रौँ पनि डढेको छैन। आगोमा पर्नुभन्दा सबैभन्दा पर्दाखेरि सबैभन्दा अगाडि डढ्ने के हो? तपाईँको भुत्ला गनाइहाल्छ। तपाईँले सुँगुर डढाउँदा सबैभन्दा पहिला के गन्ध आउँछ? सुँगुरको भुत्ला। तर के शद्रक मेशकको एउटा कपालको रौँ धरिसम्म डढेको थिएन, आगोको गन्ध पनि उनीहरूले पाएको थिएन। तर यो के भन्छ भने त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। अब मिसाल भाइ, हामी त पानीबाट अब यहाँ त कहाँ खोलै छैन, यहाँ कहीँ जानै पर्ने अवस्था छैन, अब यसो चाहिँ परमेश्वर किन हुनु पर्यो भन्ने खालको कुरोहरू आउँछ होला। तर सुन्नुहोस्, यसलाई यसरी तपाईँले लिनुपर्ने हुन्छ। पानी भनेको तपाईँलाई सास फेर्नु गाह्रो हुने अवस्था। जब तपाईँ पानीभित्र पर्नुहुन्छ, फर्स्ट तपाईँलाई सास फेर्नु गाह्रो हुन्छ। सेकेन्ड कुरो, तपाईँको लागि दिमागमा एउटा मात्र कुरो आउँछ, कसरी तपाईँ फुत्केर बाहिर निस्कौँ। तेस्रो कुरो, पानीभित्र पर्नु भनेको चाहिँ तपाईँले केही पनि देख्नुहुन्न। कतिपटक हामी निसासेको अवस्थाहरू हुन्छ नि, होइन? हामीले के गरौँ, कसो गरौँ, कसरी के गरौँ हुन्छ नि, यो अवस्थाबाट फुत्केर माथि आउँ भनेको अवस्था हुन्छ नि। तर परमेश्वरले के भन्नुहुन्छ? म तेरो साथमा हुनेछु। हालेलुया।
हालेलुया।
पानीको अर्थ चाहिँ तपाईँले यसरी बुझ्नुभएको होस् कि तपाईँ निसासिएको बेला, विभिन्न कुरोले तपाईँलाई दबाएको बेला, अवस्थाले, परिस्थितिले, सबै समस्याले दबाएको बेला, यता के गर्ने, उता के गर्ने, कसरी परिवारलाई लानुपर्ने, कसरी गर्नु, कसरी जुटाउनु पर्ने, कसरी के गर्नुपर्ने, भविष्यको विषयमा, चिन्ताको विषयमा, छोराछोरीको विषयमा तपाईँले जब निसासिन्छ, तपाईँलाई दबाउँछ नि, तर त्यतिखेर तपाईँले विचार गर्नुभएको छ, परमेश्वरले प्रतिज्ञा राख्नुभएको छ, म तेरो साथमा हुनेछु। हालेलुया।
हालेलुया।
सी, आगोको ठाउँमा पनि परमेश्वर हामीसँग हुनुहुन्छ। आगो भनेको के? आगो भनेको चाहिँ हुन्छ नि, मतलब के, त्यसले तपाईँलाई एकदम धेरै सबै कुरा भस्म नै पारिदिन्छ क्या। अब त म सिद्धिने भन्नु आँटेको अवस्थामा पनि परमेश्वर के हुनुहुन्छ? साथमा हुनुहुन्छ। परमेश्वर हाम्रो प्रत्येक अवस्थामा, हामी निसासेको अवस्थामा, हामीलाई कसरी त्यो अवस्थाबाट फुत्त बाहिर निस्कौँ भन्ने अवस्थामा, हामी डुबिरहेको अवस्थामा, सबै कुरोले हामीलाई डुबाएको अवस्थामा नि के त परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। Hallelujah.
Hallelujah.
When we are in the fire, जब हामी आगोमा हुन्छौँ, डढिरहेको सिद्धिएको अवस्थामा हुन्छौँ, त्यतिखेर पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तपाईँलाई थाहा छ, वचनमा नि परमेश्वरले प्राय प्राय समस्याबाट म तँलाई निकाल्छु भनेको छैन, तर तेरो साथमा हुनेछु भनेको छ। नि के भन्छ नि, म तेरो साथमा हुनेछु, तँलाई पानीबाट निकाल्छु भन्नुभएको छैन। म तेरो साथमा हुनेछु, त नदीबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन भनेको छ। त आगोबाट हिँडेर जाँदा डर्ने छैन, निकाल्छु पनि भन्नुभएको छैन। त्यसै तँलाई भस्मले, ज्वालाले भस्म पार्ने छैन भन्नुभएको छ। आगोबाट र पानीबाट भएर जाँदा परमेश्वरले निकाल्छु भन्नु भएन। किन होला? हाम्रो चाहना चाहिँ के त? निसासिएको अवस्थामा, डुबेको अवस्थामा फुत्त बाहिर निस्किनु होइन। तर परमेश्वरले त्यो भन्नु भएन। किनभने नि पानीले सफा पार्छ। हालेलुया भन्नु न।
हालेलुया।
आगोले निखुर पार्छ हामीलाई। समस्याले दबाएको बेलामा पानीले हामीलाई के गर्छ? सफा पार्छ।
हामीभित्र भएको मैला कुराहरूलाई धुने काम गर्छ। अनि आगोले चाहिँ के त त्यसलाई प्रेस गरेर एउटा सुनारेले आफ्नो एउटा निखुर सुनलाई कसरी ल्याउँछ भनेदेखिलाई चाहिँ आगोमा डढाको डढाइ डढाको डढाइ डढाको डढाइ यति धेरै डढाउँछ, यति धेरै डढाउँछ, जबसम्म आफ्नो चमक, जबसम्म आफ्नो अनुहार त्यो आगोमा परेको सुनमा देख्दैन नि, तबसम्म सुनारेले त्यो सुनलाई आगोमा खारे खारे गर्छ। एक्ज्याक्टली परमेश्वरले हामीलाई किन आगोबाट निकाल्छु भन्नु भएन, किन पानीबाट निकाल्छु भन्नु भएन भनेदेखिलाई चाहिँ उहाँले हामीलाई खारिराख्नु भएको छ। हालेलुया।
हालेलुया।
हामी यस्तो अवस्था भएर जाँदाखेरि हामीले यो कुरो बुझ्नुपर्ने हुन्छ। गिभ अप गर्ने अवस्था पनि आउँछ। भयो, यो गेमबाट म अब निस्किन चाहन्छु, भयो, अब यो दौडबाट म फुत्किन चाहन्छु भन्ने अवस्था आउँदाखेरि पनि हामीले यो कुरालाई बुझ्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ, डायमन्ड त्यत्तिकै डायमन्ड हुँदैन, डायमन्ड त्यत्तिकै डायमन्ड हुँदैन। डायमन्ड यति धेरै निचरिएको हुन्छ, समुद्रको गहिराइमा, जुन गहिराइमा मान्छेहरू हत्तपत्त पुग्नु सक्दैन, यति धेरै निचरेको हुन्छ, यति धेरै निचरेको हुन्छ। तपाईँ पानीमा पौडी खेल्दाखेरि भोक लाग्छ नि, तपाईँलाई थाहा छ नि होइन? भोक लाग्छ नि, छिटो गल्नुहुन्छ नि, किनभने पानीको डेन्सिटीले तपाईँलाई प्रेस गर्छ क्या। अनि समुद्रको सतहमा कुनै कुनै सतहमा मान्छेहरू जानु सक्दैन, मान्छेहरू पुग्ने बित्तिकै मान्छेलाई फुटाइदिन्छ। ब्यालुनलाई तपाईँले पानीमा प्रेस गर्दै ब्यालुन फुट्छ नि भित्रभित्रै, त्यति धेरै प्रेसर हुन्छ पानीको। डायमन्ड चाहिँ पानीको प्रेसरमा परेको कारणले गर्दाखेरि ऊ निखुर भएर आउँछ। त्यस्तै नै हाम्रो जीवन पनि यदि हामी निसासीको अवस्थाबाट हामी गइरहेको छौँ भने हामीले के कुरा ध्यान दिनु पर्ने हुन्छ कि परमेश्वरले म भित्रबाट डायमन्डलाई निकालिराख्नु भएको छ। हालेलुया। परमेश्वरले म भित्रबाट निखुर त्यो सुनलाई निकालिराख्नु भएको छ। एउटा सुनारले सुनलाई निखुरता यसरी पाउँछ कि उसको आफ्नो चमकलाई उसले जब उसले आफ्नो अनुहारलाई जबसम्म त्यो सुनको उसमा देख्दैन तबसम्म उसले आगोमा हालेको हालै गर्छ। त्यस्तै नै जब हामी आगोको बिचबाट भएर गइरहेको छौँ नि, परमेश्वरले आफ्नो मुहार चाहिँ, आफ्नो छाप, आफ्नो स्वरूप चाहिँ हामीमा देख्न चाहनुहुन्छ। अनि त्यतिखेर परमेश्वरले भन्नुहुन्छ, यस तिमी अब मेरो स्वरूप र मेरो समानतामा तिमी हुर्किरहेको छ भनेर। यस्तो अवस्थामा पानीमा पर्दा निसासेको अवस्थामा के गरौँ कसो गरौँ भनेको अवस्थामा पनि परमेश्वरले प्रतिज्ञा राख्नुभएको छ, म तेरो साथमा छु भनेर। हालेलुया।
हालेलुया।
अर्को कुरा, जब हामी अन्धकारको समयमा हुन्छौँ त्यो समयमा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। भविष्यमा त्यसको चारले के भन्छ भने, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। सबैले साथमा भन्नुभएको छ, तपाईँ मेरो साथमा हुनुहुन्छ।
साथमा।
कस्तो साथमा परमेश्वर हामीलाई चाहिन्छ? कस्तो साथमा हामीलाई परमेश्वर चाहिन्छ? सुन्नुहोस् ल, अन्य जातिलाई परमेश्वरको साथ चाहिँदैन, किनभने उनीहरूको जिन्दगी बिन्दास छ। धेरै पटक हामीले परमेश्वर हाम्रो यो यस्तो अवस्थामा चाहिँ हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरोलाई विश्वास गर्नुको लागि गाह्रो हुन्छ, किनभने त्यो बेला हामी आफैले आफैलाई एक्लै पाउँछौँ। There is no one भनेको जस्तो फिल हुन्छ। तर सुन्नुहोस् ल, कस्तो अवस्थामा परमेश्वर हाम्रो साथमा हुनुहुँदो रहेछ त? मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि, इङ्ग्लिस के भन्छ नि, even though I walk through the valley of shadow of death भन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु त परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। सुन्नुहोस् ल, जबसम्म परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरोमा हामी बिलिभ गर्दैनौँ नि, मृत्युको अन्धकार त के अलिकति घाँटी भएर जानु थाले पनि हामी डराउन थाल्छौँ। यो दाउद किन मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि डराउने छैन किन भन्छ भनेदेखिलाई चाहिँ, किनभने उसले विश्वास गरेको छ, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। परमेश्वरको साथ हाम्रो जीवनमा छ भन्ने कुरो बिलिभ गर्नु त्यति ठुलो कुरा हो। अन्धकारको घाटीहरूमा, अन्धकार भनेको के, जब तपाईँ अन्धकारमा पर्नुहुन्छ तपाईँले अगाडि के छ देख्नुहुन्न, डामाडोल देख्नुहुन्छ। भनेपछि के छ, तपाईँको भविष्य नै तपाईँलाई थाहा छैन भने पनि भोलि के हुने हो, पर्सि के हुने हो, कहिलेसम्म यही अवस्था हुने हो, त्यस्तो अवस्थामा पनि हामीले के कुरालाई विश्वास गर्नुपर्ने हुन्छ कि परमेश्वर हाम्रै साथमा हुनुहुन्छ। सबैले भन्नुहुन्छ क्या, परमेश्वर, अझ साथ सुन, परमेश्वर मेरो साथमा हुनुहुन्छ।
परमेश्वर मेरो साथमा हुनुहुन्छ।
हालेलुया।
हालेलुया।
मुन्तिर के भन्छ भने तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ।
तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। लट्ठी र लौरो सान्त्वना दिनुको लागि हो, डर देखाउनुको लागि होइन। कतिपल्ट हामीलाई डर देखाए जस्तो हुन्छ होला, तर के हो त? यो चाहिँ के को लागि हो त? सान्त्वना दिनुको लागि हो। फर्स्ट कुरो, परमेश्वर हामी डुब्दै गरेको अवस्थामा, हामी भस्म हुँदै गरेको अवस्थामा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। दोस्रो कुरो चाहिँ परमेश्वर अन्धकारको समयमा जब हामीलाई अगाडि के छ थाहा नै हुँदैन। तपाईँ आफै विचार गर्नुभएको होस् त, अन्धकार छ भने अगाडि के छ तपाईँलाई थाहा हुँदैन, छामछाम छुमछुम गरेर आकाशमा अन्धोपन, अन्धो जस्तो भएर तपाईँ हिँड्नुपर्ने हुन्छ। हामीलाई हुन्छ नि के अरे अर्को दिनमा के हुने हो, भविष्यमा के हुने भन्ने कुरो, त्यो अन्धोपन भए तापनि हामी त्यतिखेर के त डराउनु चाहिँ भएन। तर के हामीले विश्वास गर्नु पर्यो कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। एउटा कुरो ध्यान दिनुभएको छ त, सायद तपाईँ कतिजना हिँड्नुभएको छ होला, एउटा गाउँदेखि अर्को गाउँ जाँदाखेरि, एउटा गाउँदेखि अर्को गाउँमा जाँदाखेरि बत्ती हेर्छ मान्छेले, कहाँ चाहिँ बत्ती बलिरहेको छ। अनि तपाईँलाई थाहा छ त्यो बत्तीले कत्रो ठुलो साहस दिन्छ मान्छेलाई हिँड्नुको लागिलाई। उसको वरिपरि अन्धकार भए तापनि तर के त बत्तीको कारणले गर्दाखेरि त्यो व्यक्ति हिँडिरहेको हुन्छ, हिँडिरहेको हुन्छ, हिँडिरहेको हुन्छ। कतिपटक हाम्रो जीवनमा अन्धकार चाहिँ हाम्रो अवस्थाहरू होला, तर परमेश्वरको साथ चाहिँ त्यो बत्ती जस्तै झुल्किरहेको होला। त्यो कुरोलाई हेरेर अगाडि बढिराखौँ, अगाडि बढिराखौँ। र भनाइ छ नि, जहाँ आगो हुन्छ त्यहाँनिर भूतप्रेत पनि लाग्दैन भनेर, होइन? त्यही भएर कहाँ बत्ती बलिरहेको हुन्छ त्यहाँनिर, त्यही भएर पनि हामी मान्छेहरू दिनमा रातमा बस्दाखेरि उज्यालोमा बस्न चाहन्छौँ। धेरैपल्ट परमेश्वरको साथ चाहिँ त्यो एउटा दिप दिप गरेको बत्ती झैँ हामीले देखिरहेको हुन्छौँ। अनि अन्धकारको समय चाहिँ हाम्रो अवस्थाहरूलाई हामीले भेटिरहेको हुन्छौँ। तर हामीले केही कुरो ध्यान दिनुपर्ने हुन्छ कि त्यस्तो अवस्थामा पनि परमेश्वर के त हाम्रै साथमा हुनुहुन्छ भन्ने कुरोलाई। अनि जब हामी डरमा पर्छौँ त्यतिखेर पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यशायाह 41:10, यसैले नडरा किनकि म तँसित छु। हालेलुया। यसैले नडरा किनकि म तँसित छु। परमेश्वरले किन नडरा भन्नुभएको? डर नलागेर नडरा भन्नुभएको होइन, डराएर चाहिँ के भन्नुभएको? नडरा भन्नुभएको। म नडराएको अवस्थामा परमेश्वरले किन नडरा भन्नु पर्थ्यो, होइन? मैले चोरेको छुइनँ भने त नचोर किन मलाई भन्नु पर्थ्यो? चोरेर त नचोर भन्नुभएको त, त्यही भएर डराएर त नडरा भन्नुभएको हो। किन नडरा भन्नुभएको भनेदेखिलाई चाहिँ किनकि म तँसित छु, तेरो साथमा म पनि छु। निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हो, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। सुन्नुहोस् ल, मान्छे फोकस, यसैले नडरा, म तँसित छु। तँ एकपटक आएको छ, मतलब मान्छे एकपटक आएको छु। निरुत्साहित नहो, म तेरा दुईचोटि, म तँलाई तिनचोटि बलियो पार्नेछु, म तँलाई चारचोटि, पाँचचोटि तँ भन्ने शब्द युज भएको छ। तर सुन्नुहोस् ल, परमेश्वरलाई जसलाई म भनेर भन्छ, कतिपल्ट युज गरेको छ नि, म परमेश्वर एकचोटि, म किनकि म तेरा परमेश्वर हुँ, म अनि परमेश्वर तिनचोटि, म चारचोटि बलियो पार्नेछु, म पाँचचोटि मेरो धार्मिकता पाँच छ छ सातचोटि चाहिँ परमेश्वरले युज गर्नुभएको छ। म तँलाई सम्हाल्नेछु, म तेरो परमेश्वर हो, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। जब हामी डरमा पर्छौँ, डरमा पर्दाखेरि नि सबै कुरोको पासो त्यहीँबाट हुन्छ अरे। डर चाहिँ भजनको किताबमा भन्छ, डर चाहिँ एउटा पासो जस्तो हो भन्छ क्या। सिकारले थापेको पासो हामीलाई थाहा छ नि, डर त्यस्तै हो भनेर भन्छ। तर हामीले के कुरा ध्यान दिनुपर्ने हुन्छ नि, डराएको अवस्थामा पनि कतिपल्ट मान्छेलाई मृत्युको डर हुन्छ नि, होइन? म मर्छु कि क्या हो, त्यस्तो अवस्थामा पनि थला पर्छु कि क्या हो, बिग्रिन्छ कि क्या हो मेरो छोराछोरीहरू, त्यस्तो अवस्थामा, त्यो डरको अवस्थामा पनि हामीले के ध्यान दिनुपर्ने हुन्छ त्यो के परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि सुन्नुहोस् ल, हाम्रो अन्धकारको समयभन्दा, हामी डुबानको समयभन्दा, हामी डरको समयभन्दा त्योभन्दा ठुलो कुरो चाहिँ उहाँको साथ सबैभन्दा महत्त्वपूर्ण कुरो हो। किनभने उहाँको साथले सबै कुरोलाई जित्न सक्छ। धेरैपटक भर्खर लपमा परेको केटाकेटीले भनेको छ नि, तिमी छ भने त संसारै जितिदिन्छु, तिमी साथ मात्रै देऊ न, संसारै जितिदिन्छु। मान्छेलाई त्यो आँट आउँछ क्या कसैको साथ छ भने। हिजो अस्ति मात्रै मैले के अरे बिहान समिटमा अलिकति इन्टरप्रेट गर्नु मैले परेको थियो। मलाई त्यस्तो कहिले पनि फिल भएको थिएन, काइन्ड स्केयर्ड भइरहेको थियो, how interpret गर्नुपर्ने। मैले डिनाइ पनि गर्नु आँटेको थियो, पास्टर नर्मल भनेर मलाई नभन्नु, अरूलाई कसैलाई भन्नुहोस्, मैले भन्नु पनि आँटेको थिएँ। मलाई के हो के हो त्यतिखेर अब मैले अरू बेला इन्टरप्रेट गरेको, तर त्यतिखेर चाहिँ मलाई काइन्ड हुन्छ नि कस्तो कस्तो भयो, म गर्दिनँ होला, म बिग्रिन्छु कि होला भन्ने खालको मलाई महसुस भयो। नभन्दै मैले मेरो श्रीमती र सङ्गीतालाई मैले सेयर गरेँ। अनि उसले के भन्यो भने तपाईँले गर्न सक्नुहुन्छ अनि म तपाईँको लागि प्रार्थना गरिदिन्छु। त्यो मलाई के फिल भयो, she is with me, ऊ मेरो साथमा छ। अनि तपाईँलाई थाहा छ, जसै इन्टरप्रेट गर्ने समय आयो गरेँ, राम्रो भएछ। एउटा व्यक्तिको सानो शब्दको साथले त मान्छेलाई हुन्छ नि त्यति धेरै ठुलो, त्यति धेरै हजारौँको बिचको अगाडि उठ्नुको लागि साथ पुऱ्याउँछ भने झन् परमेश्वर हाम्रो साथमा छ भन्ने कुरा हामीले विश्वास गऱ्यौँ भने संसार हाम्रो एगेन्स्टमा उर्लिँदा पनि हामीलाई साहस हुन्छ, म लड्छु भनेर। हालेलुया, हालेलुया।
हालेलुया।
संसारमा सबैभन्दा शक्तिशाली व्यक्ति हजारौँ अरबौँ खरबौँ सैनिक भएको व्यक्ति होइन, तर संसारमा सबैभन्दा शक्तिशाली व्यक्ति जो व्यक्तिको साथमा परमेश्वर छ, त्यो व्यक्ति शक्तिशाली व्यक्ति हो। हाम्रो घटी र कमीमा पनि उहाँ हाम्रो साथमा हुनुहुन्छ। धेरैपल्ट घटी कमी हुँदाखेरि हामीले पहिला सोच्ने के हो त, जब कहाँबाट मैले फेला पारौँ भनेर। तर यहाँनिर के भन्छ नि, हाम्रो घटी र कमीको बिचमा पनि उहाँ हाम्रो के साथ हुनुहुन्छ त, साथमा हुनुहुन्छ। सुन्नुहोस् ल, हिब्रू 13:5 र 6 के भन्छ भने, यो वचन पढ्दाखेरि कहाँ टुङ्गो न फेदको भने जस्तो लागेको थियो, तर it makes sense. म तपाईँलाई बुझाउन चाहन्छु। तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग बस। सबैले मसँग भन्नुहोस् त, तिमीहरूको जीवन
तिमीहरूको जीवन
रुपियाँ पैसाको मोहबाट अलग बस।
रुपियाँ पैसाको मोहबाट अलग बस।
रुपियाँ पैसाबाट अलग बस भनेको छैन है बाइबलले, तर रुपियाँ पैसाको मोहबाट चाहिँ अलग बस भनेको छ। रुपियाँ पैसा चाहिँदैन भनेको छैन, तर रुपियाँ पैसालाई माया गर्ने कुरोलाई चाहिँ के गर त, त्योबाट चाहिँ अलग बस भनेको। यो चाहिँ यस्तो पनि भनेको के अरे, एकजना व्यक्ति एकदम धेरै बिग्रेको छ, यति धेरै बिग्रेको छ, यति धेरै बिग्रेको छ, रुपियाँ पैसाको मोहबाट अलग बस भनेको चाहिँ त्यो व्यक्तिलाई माया गर, तर त्यो व्यक्तिमा भएको नराम्रो त्यो आत्मालाई चाहिँ माया नगर भनेको। रुपियाँ पैसाको चाहना गर्नु र रुपियाँ पैसालाई माया गर्नु भनेको कुरो चाहिँ डिफ्रेन्ट कुरा हो। किनभने रुपियाँ पैसाको मोह गर्ने व्यक्तिले आफैलाई बेचेको थाहा हुँदैन क्या। हाम्रो शरीरलाई 50 घन्टाभन्दा धेरै बढी काम गर्नु लगाइदियो भने हामी आफैलाई आफूलाई एब्युज गरेको हो। अनि के त, माया गर्दाखेरि आफैलाई आफूलाई पनि बेचिपठाएको थाहा नै हुँदैन। त्यही भएर के भन्छ भने तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख। माइन्ड मात्रै भनेको, तर के जीवन नै सोच्दाखेरि पनि विचार गर्दाखेरि पनि तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट, धेरैजनाले रुपियाँ पैसाको उसमा आफ्नो जीवनै बेचिदिएको छ नि। त्यही भएर के भन्छ, जीवन चाहिँ रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएको कुरामा सन्तुष्ट बस। हालेलुया भनौँ त।
हालेलुया।
इकोनोमिक्समा भन्छ नि, ह्युमन्स वान्ट्स are unlimited. तर परमेश्वरको वचनले के भन्छ, तिमीहरूमा जे छ त्यही कुरामा सन्तुष्ट बस। तपाईँलाई थाहा छ, मान्छेलाई केही पनि चाहिँदैन जब ऊ आफूसँग भएको कुरामा सन्तुष्ट बस्छ भने। हामी नेपालीको प्रब्लम चाहिँ नि यो, हामी आफूसँग जे छ त्योसँग सन्तुष्ट हुँदैनौँ, अरूसँग जे छ त्यस्तै हुनु पाए भन्ने मान्छ। धेरैपटक नेपालीहरू हुन्छ नि के अरे मनी म्यानेजमेन्टमा फेल भएको चाहिँ आफूसँग जे छैन अरूलाई देखाउनुको लागि त्यो कुरो पाएर पनि सन्तुष्टै नबसेर क्या, राम्रो गाडी आएछ हौ किनिदिइहालौँ न, राम्रो फोन आएछ हौ किनिदिइहालौँ न, राम्रो घडी आएछ किनिदिइहालौँ न, तर आफूसँग कन्टेन्ट, आफूसँग हुन्छ नि के अरे सन्तुष्ट नबस्दाखेरि पनि त्यो कुरोले एकदम धेरै गाह्रो परिरहेको हुन्छ क्या। तिमीहरूसँग भएको कुरामा सन्तुष्ट बस्दा, किनभने उहाँले भन्नुहुन्छ, सुन्नुहोस् ल, वचन कहाँदेखि कहाँ गएको छ, तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएको कुरोमा सन्तुष्ट भएर, किनभने उहाँले भन्नुभएको छ, के भन्नुभएको छ? म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई कुनै रीतिले त्याग्ने छैन। कहाँको पैसाको कुरा आइरहेको छ, कहाँको उहाँको साथको कुरो आइरहेको छ? के भन्नु खोजेको वचनले? सायद हामीले पढ्नु खोज्दाखेरि हाम्रो आफ्नै हुन्छ नि, हामीले हाम्रो रुचि अनुसारको हामीले यो वचनलाई लेख्ने भए चाहिँ सायद हामी यसरी लेख्थ्यौँ होला, तिमीहरूको जीवन चाहिँ रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएको कुरामा सन्तुष्टि बस, किनकि उहाँले भन्नुभएको छ म तिमीहरूको खाँचोलाई पुरा गर्नेछु। सायद हामी लेख्थ्यौँ होला, भन्थ्यौँ होला, पढ्थ्यौँ होला। तर वचनमा परमेश्वरले के भन्नुभयो? म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन। उहाँको साथ हामीलाई जहिले पनि दिनुहुन्छ। के चाहिँ कनेक्सन छ रुपियाँ पैसाको कुरो भन्दा पनि अनि जीवनमा रहने सन्तुष्टिको कुरोसँग उहाँको साथ के चाहिँ कनेक्सन छ त? यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरो सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्नु सक्छ? हिब्रू 13:5 र 6 सुन्नुहोस् ल ध्यान दिएर। जिन्दगीमा यसले के कुरो देखाउँछ भने जिन्दगीमा रुपियाँ पैसाभन्दा ठुलो कुरो चाहिँ परमेश्वरको साथ नै ठुलो कुरो रहेछ। अघि भाइले भन्दै थियो नि, इतिहासकै धनी राजा भएर पनि दाउदले के अरे, जिन्दगीभर म एउटै कुरो खोज्छु, मेरो चाहना यो हो कि म तपाईँको भवनमा रहेर जीवनभर तपाईँको मुहारलाई म हेर्न पाऊँ। रुपियाँ पैसाको मोहभन्दा ठुलो कुरो चाहिँ के हो त? परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि जब उहाँ हाम्रो साथमा हुनुहुन्छ, उहाँले 5वटा रोटी र 2वटा माछालाई 5,000 खुवाउनु भएको होइन होला र? उहाँले हाम्रो खाँचोहरूलाई पनि पुरा गर्नुहुन्छ। हालेलुया, हालेलुया।
हालेलुया।
त्यस्तो जब हामी खाँचोमा परेको हुन्छौँ त्यस्तो बेलामा पनि परमेश्वर के त हाम्रो साथमा हुनुहुन्छ। त्यही परमेश्वर होइन जुन परमेश्वरले एलियालाई कागद्वारा मासु खुवाउनु भयो। तपाईँलाई थाहा छ कागले मासु भन्ने बित्तिकै मिल्के खाइपठाउँछ। तर जस्ट थिङ्क अबाउट it, परमेश्वरले त्यस्तो चरालाई अराउनु भयो जुन चरा चाहिँ मासु भन्ने बित्तिकै हुरुकै हुने, त्यो पनि अनिकालको बेलामा। कागलाई नि परमेश्वरले तनमा ल्याएकै हो क्या। मलाई थाहा छ तैँले मासु मन पराउँछस्, तर यो बेला तैँले टोक्ने होइन। हामीले पनि नि काग दाजु काग दाजु पिपल झारिदियो। अनि काग र फ्याउरेको कहानी थाहा छ नि होइन? कागले चाहिँ च्यापेर बसिरहेको हुन्छ, फ्याउरेले उयो गर्न थाल्छ नि। मासु भनेपछि कागलाई के त यति धेरै मिठो लाग्ने। तर नि के परमेश्वरले उहाँको जनलाई खाँचोको बेला खुवाउनुको लागि त्यस्तो कुरालाई खटाउनु भयो जुन कुराले चाहिँ हुन्छ नि मतलब खाँचोको कुरालाई चाहिँ कापडा कुर्बो खाइहाल्ने। हालेलुया।
हालेलुया।
अन्त सुँगुरलाई एकदम धेरै कन्जुसै भनेर पनि हामी चिन्छौँ। सुँगुरलाई के भनेर चिन्छ अरे? कन्जुस, पिगी ब्याङ्क भन्छ नि।
मलाई एउटा
तपाईँलाई थाहा छ पिगी ब्याङ्क भनेको? एउटा कन्तुर हुन्छ नि, के अरे सुँगुरको नक्सा कन्तुर हुन्छ नि, त्यसको कहानी ठुलो छ। त्यो भनेको चाहिँ हुन्छ नि के अरे अलिअलि चुड्ने खालको क्या, खुत्रुक हाल्यो बच्चा, खुत्रुक हाल्यो खुत्रुक। कुनै कुनै कन्ट्रीतिर सुँगुरलाई चाहिँ एकदम धेरै कन्जुस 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 भनेर चिन्छ अरे। अनि सायद तपाईँ सुँगुर पाल्नु भएको छ भने तपाईँलाई थाहा हुन्छ, सुँगुरलाई जब चारो दिन्छ उसले खानुभन्दा पनि साथीलाई ठेल्नु थाल्छ, उता जा भनेर, यो मेरो लोभीपना देखाउँछ क्या। तर तपाईँलाई थाहा छ उडन्ते पुत्रलाई नि ऊ भोक लागेको बेलामा लोभीको ठाउँमा ऊ पऱ्यो क्या, सुँगुरको चारो खुवाउने क्या। त्यही भएर उसले खान चाहँदैन थियो भन्छ, खानु पनि पाउँदैन थियो भन्छ। अर्कोसँग मैले भन्नु खोजेँ, म अलिकति उता गएँ, तर मैले भन्नु खोजेको चाहिँ के त्यही परमेश्वर होइन होला र जुन परमेश्वरले खाँचोको बेला जुटाउनुहुन्थ्यो, के त्यही परमेश्वर होइन जुन परमेश्वर चाहिँ अवस्था बिग्रेको बेलामा पनि हामी साथमा हुनुहुन्थ्यो भने हाम्रो खाँचोको बेलामा परमेश्वर के त हाम्रो साथमा हुनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि हाम्रो खाँचोभन्दा ठुलो कुरो चाहिँ परमेश्वरको साथ नै हाम्रो लागि के हो त मिठो कुरा हो। कतिपटक नि सुन्नुहोस् त, कतिपटक टन्न अगाएको भन्दा आफ्नो मिठो जीवनसाथी छेउमा छ भने पानी घुलुक्क खायो भने पनि त्यही अगाउँदै हुन्छ। किन? त्यसले के देखाउँछ? हाम्रो साथमा कोही छ भन्ने कुरा देखाउँछ। साथ चाहिँ त्यति धेरै मिठो हुँदो रहेछ क्या, त्यति धेरै मिठो हुँदो रहेछ। अनि अर्को कुरा हामीले यो कुरो जान्नु पर्ने हुन्छ, परमेश्वर हामी बिरानो ठाउँमा हुँदाखेरि पनि हाम्रो साथमा हुनुहुन्छ। कोलम्बस हाम्रो लागि बिरानो ठाउँमा हो, बोरीको लागि कोलम्बस बिरानो हो, बिहा गरेर आएको बफलो, तर के को मसँग छ? अनि मेरो श्रीमतीको लागि नि यो ठाउँ बिरानो हो, हामी सबैजना मुभ भएर आएको। कतिपय हामीलाई यो ठाउँ बिरानो लाग्छ, तर हामीले त्यतिखेर के कुरो ध्यान दिनुपर्ने हुन्छ कि परमेश्वर बिरानो ठाउँ बिरानो मानिसहरूको बिचमा पनि हाम्रै साथमा हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले भुल्नु हुँदैन। कतिपटक हामी ग्रुपमा भए तापनि तर पनि कसैले साथ नदिएको जस्तो एक्लै महसुस हुन्छ नि, होइन? कतिपटक हुन्छ नि, मतलब चिनेको चिनेको साथीहरूको बिचमा भए तापनि तपाईँ एक्लै, तपाईँको गफ मात्रै अर्को भए जस्तो हुन्छ नि, एक्लै भएको जस्तो महसुस हुन्छ नि, त्यहाँबाट फुत्तै बाहिर निस्केर आउँ जस्तो हुन्छ नि, होइन? परमेश्वर बिरानो ठाउँ र अपरिचित मान्छेहरूको बिचमा पनि हाम्रै साथमा हुनुहुन्छ भन्ने कुरो हामीले थाहा पाउनु पर्ने हुन्छ। तपाईँलाई थाहा छ, मोसालाई जब परमेश्वरले नि जा तँलाई मैले इजरायलीहरूलाई मिश्र देशको त्यो दासत्वको देशबाट तँलाई छुटाउनुको लागि तयार पारेको छु भन्दाखेरि मोसाले के भनेको छ? मोसाले यो भनेको छ, यदि तपाईँको उपस्थिति हाम्रो साथ हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। अन्जान ठाउँमा जान लागिरहेको छ, तर पनि के उसले परमेश्वरको साथ र उपस्थितिलाई खोजिरहेको छ। त्यति मात्रै नि, यीशुले मत्ती 28:18-20 के भन्नुभएको छ भने, स्वर्ग र पृथ्वी समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा दियो, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न सिकाऊ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा हुनेछु। जाओ भन्नुभयो, तर के एक्लै भन्नु भएन परमेश्वरले, मेरो साथ तिमीहरूलाई छ पनि भन्नुभएको छ। हामी अन्जान ठाउँमा, अपरिचित ठाउँमा, भिन्नै संस्कृतिको बिचमा छौँ भने पनि हामीले त्यतिखेर के विचार गर्नु पर्यो त? परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरालाई। अनि जब परमेश्वर हाम्रो साथमा छ नि, हाम्रो सबै मान्छेहरू हामी आफ्नै नै हो। त्यही भएर त मिसनरिजहरू जान्छ होइन, नचिनेको मान्छेको बिचमा, भाषा नजानेको मान्छेको बिचमा। किन? किन उनीहरूलाई निर्धक्क छ, परमेश्वर हाम्रो साथमा छ भन्ने कुरालाई। कोही मेरो पक्षमा नहोस्, तर परमेश्वर मेरो पक्षमा छ भने त्यही नै मेरो लागि इनाफ हो भनेर उनीहरू गएको हुन्छ। लिभिङस्टोन अनि विलियम क्यारी जस्तो व्यक्तिहरू, देश अर्कै, भाषा अर्कै, मान्छे अर्कै, कलर अर्कै, संस्कृति अर्को, खाइ सबै खुवाउने कुरो अर्कै अर्को व्यक्तिहरू नि कहाँ जङ्गलमा गएर प्रचार गर्न थाल्यो। किन? उसलाई थाहा थियो कि परमेश्वर मेरो साथमा थियो भन्ने कुरोलाई। हामी अन्जान ठाउँमा, अपरिचित ठाउँमा सबै कुरो नयाँ हुन्छ, त्यस्तोको बिचमा पनि हामीले जान्नु पऱ्यो कि परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने कुराहरूलाई। हालेलुया, हालेलुया, हालेलुया। आज म तपाईँलाई एउटा कुरो बताउन चाहन्छु, अर्को पालि म यसलाई अलिकति कन्टिन्यू गर्न चाहन्छु। हामीलाई थाहा छ, क्याम्पको बेलामा हामीले कसैलाई साइकल सिकाउँदाखेरि पहिलो कुरो साइकलै पक्रेर हामी सिकाउँथ्यौँ, होइन? ध्यान दिएर सुन्नुहोस् ल, यो कुरो राम्रो छ। पहिलो कुरो साइकलै सिकाएर हामी गर्न्थ्यौँ, अनि अलिकपछि अलिक जान्ने हुँदाखेरि हामी पछाडि पक्रिदिन्छौँ, होइन? केरियरमा पक्रेर अनि सिकाउन थाल्छौँ। जसै त्यो अगाडिको व्यक्तिले एउटा बाउले एउटा बच्चालाई हुन्छ नि खल्ड्याङ खल्ड्याङ पार्दै हातबाट पार्दै गर्छ, बाउले चाहिँ पछाडिबाट हुन्छ नि पक्रेर डराइरहेको हुन्छ। तर त्यो अगाडिको मतलब त्यो साइकल सिक्ने गर्ने व्यक्तिले पछाडि बाउले पक्रेको छ उसलाई थाहा हुँदा हुँदाखेरि पनि ऊ चिच्याउँछ, लड्नु आँटेको जस्तो अवस्था हुन्छ, किनभने उसको दृष्टि चाहिँ अगाडि हुनुपर्छ, पछाडि होइन। तर तपाईँलाई थाहा छ प्रिय, जिन्दगीमा धेरैपटक हाम्रो अवस्था यस्तै हुन्छ, हामी लड्नु आँटेको जस्तो अवस्था, एक्सिडेन्ट परेको जस्तो अवस्था। तर त्यतिखेर हामीले बुझ्नु पर्यो परमेश्वरले हामीलाई पछाडिबाट पक्रिराख्नु भएको छ भन्ने कुरोलाई। हालेलुया। परमेश्वरले हामीलाई लड्न दिनुहुन्न, परमेश्वरले हामीलाई मर्न दिनुहुन्न। हामीले त्यो बेलामा पनि हामीलाई गाह्रो चाहिँ हुन्छ ट्रस्ट गर्नुको लागिलाई, भरोसा गर्नुको लागिलाई गाह्रो चाहिँ हुन्छ। तर त्यतिखेर पनि हामीले यो बुझ्नु पर्यो कि मेरो बाउको हात म पछाडि छ भन्ने कुरो चाहिँ हामीले बुझिराख्नु पर्ने अवस्था हुन्छ। म सँगसँगै मेरो साथमा हुनुहुन्छ भन्ने कुरोको लागि बुझ्नु गाह्रो सजिलो भइरहेको हुन्छ। अनि जसै हामी त्यो साइकललाई मजाले फल्टाङ फल्टाङ गरेर सिक्न थाल्छौँ, बाइकलाई सिक्न थाल्छौँ, बाइकलाई सिक्न थाल्छौँ, त्यत्तिकै हामी अब आफै हिँड्न सक्ने हुन्छौँ। त्यतिखेर मात्रै परमेश्वरले अब तेरो कामको लागि त तयार भएको छस् भनेर छोडिदिनुहुन्छ। तर एट the same time दृष्टि चाहिँ हाम्रो अगाडि राखिराख्नु भएको हुन्छ।
आजको वचनबाट म तपाईँलाई के उत्साह गराउन चाहन्छु भने जिन्दगीमा धेरैपल्ट हुन्छ नि आफू एक्लो भएको अवस्था हामीले महसुस गर्न सक्छौँ, तर त्यो नि चाहिँ यथार्थ चाहिँ होइन। फेरि कतिपल्ट तपाईँ आफैलाई आफूलाई पनि भेट्नुहुन्न होला, आफै कहाँ हो कहाँ जस्तो भए जस्तो हुन्छ होला। तर त्यो बेला पनि हामीले याद गर्नुपर्ने हुन्छ हामी के परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरालाई। हामी भेटाइसकेको व्यक्ति हो, हराएको जस्तो महसुस हुन्छ होला हामीलाई, तर हामीले के कुरो विचार गर्नुपर्ने हुन्छ भने हामी के उहाँकै हातभित्र छ भन्ने कुरालाई। मैले कहिलेकाहीँ जोक गर्ने गर्थेँ क्या, न्युयोर्क सिटीमा जाँदाखेरि, इन्टर्नसिप कलेजमा जाँदाखेरि उता अफ्रिकाको एक दुईजना पास्टर आउनुभएको थियो। अनि घरि पनि सोध्ने, घरि पनि सोध्ने, हामी कहाँ छौँ राम विशाल, हामी कहाँ छौँ, हामी कहाँ आइपुग्यौँ यहाँनिर भने भने गर्ने। अब मलाई थाहा छैन, म पनि त्यहाँ नौलो ठाउँमा छु। अनि म उसलाई भन्थेँ, पास्टर don't worry, यदि त हराइस् भने त अफ्रिकामा हराउँदैनस्, न्युयोर्क सिटीभित्रै त हराउँछस्, अनि तँलाई भेट्छ। धेरैपटक हाम्रो जीवनमा हुन्छ नि हामी हराएको जस्तो महसुस भए तापनि तर हामीले के कुरो जान्नुपर्ने हुन्छ, हामी परमेश्वरको हातमा नै छौँ भन्ने कुरालाई चाहिँ। परमेश्वरको हृदय यति ठुलो छ, हामी हराएको महसुस गरे तापनि तर के उहाँ हाम्रो साथमा हुनुहुन्छ। एउटा गोठाला थाहा हुन्छ नि होइन, उसले कहाँनिर आफ्नो भेडा राखेको छ भन्ने कुरोलाई। भेडालाई हराएको महसुस भए तापनि तर भेडा कहाँ हराएको छ? गोठालोकै जमिनभित्र हराएको छ। उहाँ हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरोलाई चाहिँ हामीले जान्नुपर्ने हुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्छौँ। परमेश्वर, आजको वचनको लागि म तपाईँ परमप्रभुलाई धन्यवाद भन्छु।
सबैलाई जय मसीह अनि नमस्कार।
जय मसीह।
तपाईँलाई थाहा छ, हामीले कोलम्बस ओहायोमा नयाँ सेवकाईलाई थालेका छौँ। अनि विशेष यो आजको विशेष यो भिडियो चाहिँ तपाईँको लागि हो जसले प्रभु यीशुको विषयमा सुन्नु नै भएको छैन। अनि यदि तपाईँलाई चाहना छ प्रभु यीशुको विषयमा सुन्नुको लागिलाई उहाँ को हुनुहुन्छ भन्ने विषयमा तपाईँलाई चाहना छ, अर्को शब्दमा तपाईँलाई चर्च जानुको लागिलाई मन लागिरहेको छ तर कोही पनि व्यक्ति पाउनु भएको छैन, यीशुलाई स्वीकार गर्नुभएको छैन, यीशुलाई ग्रहण गर्नुभएको छैन भनेदेखिलाई हामी तपाईँहरूको बिचमा कोलम्बस ठाउँमा नै हामी आएर तपाईँहरूलाई सेवाकाई पुर्याउन लागिरहेको छौँ। हामी फ्यामिलीहरूबाट तपाईँको लागिलाई यीशु आउनुभएको छ। तपाईँ नरक नजाओस् भन्नुको लागिलाई, तपाईँलाई बचाउनुको लागिलाई येशू आउनुभएको छ। अनि तपाईँलाई लाग्छ तपाईँको छिमेकी ख्रिस्तानी थियो, तपाईँको परिवारको कोही सदस्य इसाई थियो, तर तपाईँ चाहिँ हुनुभएको छैन। तर तपाईँलाई एकदम धेरै सुन्नु मन लागिरहेको छ भने, तपाईँलाई यो विषयमा जान्न चाहना छ भने ठिक तपाईँको लागि हामी एकदम धेरै युजफुल हुन चाहन्छौँ। जुन स्क्रिनमा नम्बर छ तपाईँले त्यो स्क्रिनमा जस्ट हामीलाई एक कल गर्नुभयो भनेदेखिलाई हामी तपाईँको लागि जहिले पनि उपलब्धि छौँ। अनि तपाईँलाई हामी सहयोग पुर्याउन चाहन्छौँ। अर्को शब्दमा तपाईँलाई यीशुको विषयमा हामी सुनाउन चाहन्छौँ अनि यीशुलाई ग्रहण गरेका हामी चाहन्छौँ। परमेश्वरलाई तपाईँलाई धेरै नै माया गर्नुहुन्छ।
जसरी हामीले कोलम्बसमा सेवकाई गर्छौँ भनेर गर्न थालेका छौँ भनेर हाम्रो दादाले भनिसक्नु भएको छ, जो हाम्रो पास्टर बाबा पनि हुनुहुन्छ। अनि विशेष म चाहिँ तपाईँलाई यो कुरा बताउन चाहन्छु, यदि तपाईँहरू कोलम्बसमा हुनुहुन्छ अनि तपाईँले बितेको समयमा येशूलाई विश्वास अनि ग्रहण गर्नुभयो, हुनसक्छ कारणवश तपाईँ कुनै पनि चर्च जान पाउनु भएको छैन अथवा कुनै पनि समस्याको कारणले गर्दा तपाईँ आफूले आफूलाई येशूदेखि टाढिएको महसुस गर्नुभएको छ, अथवा हुनसक्छ तपाईँले चाहेर पनि तपाईँ कुनै पनि सङ्गति चर्चहरू जानु पाउनु भएको छैन, अथवा तपाईँ आफै राम्ररी आफूमा ग्रोन अप हुने ठाउँ नपाएको कारणले गर्दाखेरि तपाईँ सङ्गतिविहीन हुनुभएको छ, अर्को भाषामा येशूविहीन हुनुभएको छ, अथवा अर्को भाषामा भन्नुपर्छ भने तपाईँ कम्प्लिटली ब्याकस्लिडन भइसक्नु भएको छ, तर तपाईँ फेरि पनि त्यो ठाउँलाई खोज्दै हुनुहुन्छ भने यो होम चर्चमा तपाईँलाई हामी स्वागत गर्न चाहन्छु। तपाईँ आत्मामा तपाईँ पछाडिनु भएको छ, तपाईँ कुनै पनि कुरामा पछाडिनु भएको छ, तपाईँ राम्रो ठाउँ परमेश्वरसँग सम्बन्धमा अगाडि बढ्न अनि परमेश्वरको राज्यको निम्ति फेरि पनि त्यो सेवकाईमा उत्रिन चाहना राख्नुहुन्छ, तर ठाउँ पाउनु भएको छैन। यो होम चर्च तपाईँको चर्च हो अनि तपाईँलाई हामी फेरि पनि यो चर्चमा स्वागत गर्न चाहन्छौँ। जसरी उडान्त पुत्र आफ्नो पिताको घरमा फर्केर आएको छ, तपाईँले पिताको घर भेटाउनु भएको छैन, यो नै तपाईँको निम्ति पिताको घर हुनेछ। अनि यो हाम्रो होम चर्चमा तपाईँलाई हामी हृदयबाट स्वागत गर्न चाहन्छौँ। अनि जसरी फेरि पनि यो स्क्रिनमा भएको नम्बरमा तपाईँले कल गर्नुहोस्, तपाईँ हामीसँग हातेमालो गर्न सक्नुहुन्छ। परमेश्वरको सेवकाई तपाईँ हामीसँग रहेर गर्न सक्नुहुनेछ।
अनि अर्को कुरो, यदि तपाईँले कोलम्बसभित्र तपाईँ हुनुहुन्न भने, अरू ठाउँमा तपाईँ हुनुहुन्छ भने, अनि यो भिडियोलाई तपाईँले हेरिराख्नु भएको छ भने तपाईँको त्यहाँनिर भएको कुनै पनि इसाई मित्रलाई तपाईँ अक्रिस्चियन होस्, तपाईँले प्रभु येशूलाई ग्रहण गरेको होस् या नहोस्, अर्थात् तपाईँ ब्याकस्लाइड भएको व्यक्ति तपाईँ हुनुहुन्छ भने तपाईँले छेउमा भएको कुनै पनि इसाई मित्रलाई गएर फेरि पनि अब म ब्याक हुन चाहन्छु, फेरि पनि म सम्बन्ध राख्न चाहन्छु परमेश्वरसँग, म उहाँलाई ग्रहण गर्न चाहन्छु भनेर तपाईँले भन्न सक्नुहुनेछ। तर यदि तपाईँ कोलम्बसभित्र हुनुहुन्छ भने, यदि अनि तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ नि जसले यीशुलाई ग्रहण नै गरेको छैन, बुझ्न चाहनुहुन्छ, स्वीकार गर्न चाहनुहुन्छ, अनि तपाईँ यदि ब्याकस्लाइड भएको छ भने, ग्रहण गर्नुभयो तर अहिलेसम्म चर्च जानुभएको छैन भने, कोही व्यक्ति तपाईँको सामु रिच आउट भएको छैन भनेदेखिलाई चाहिँ हामी तपाईँहरूको लागि छौँ। तपाईँ एक्लो हुनुहुन्न, तपाईँलाई परमेश्वरले माया गर्नुहुन्छ। जय मसीह।
जय मसीह।